ओहो, मिराज ढुङ्गानालाई चाहिँ सबैले विरोध गरेको देखिरहेको छु है। उहाँबाट पनि हामीले केही कुरा सिक्न सकिन्छ है साथीहरू। उहाँबाट के सिक्न सकिन्छ भने टाइमिङको महत्त्व सिक्न सकिन्छ। जब जेनजी आन्दोलन भयो सबैले मिराजलाई खोजेका थिए, एक दुई दिन खोजेका थिए। ओहो, उहाँको लागि त केटीहरूले हिज our cross भन्ने यता गर्ने एडिट्सहरू पनि उस्तै दुई चार दिनको लागि त ऊ सुपरस्टार शाहरुख खानभन्दा पनि डन मान्छे हो जस्तो भएको थियो है। तर उहाँ 3-4 दिन गुफामा गुप्तवास बसेपछि बाहिर निस्किनु भयो र यस्तो यस्तो भयो भनेर भन्नुभयो। त्यसपछि मानिसहरूले उहाँलाई विश्वास गर्न छाडे। त्यसपछि उहाँले दैनिकी रूपमा आन्दोलन गर्न थाल्नुभयो है। कहिले माइतीघरमा आन्दोलन, कहिले के आन्दोलन, कहिले चुनाव हुन नदिन भन्ने आन्दोलन। अहिले आएर त पोडकास्टमा गएर चाहिँ मेरो आन्दोलन त यो भन्नुहुँदो रहेछ, मेरो आन्दोलन हाइज्याक गरे भन्नुहुँदो रहेछ। तर यो तपाईँको आन्दोलन पनि थिएन, जेनजीको त कोही लिडर पनि थिएन भनिएको थियो त्यो टाइममा होइन। अनि तपाईँको आन्दोलन चाहिँ कसरी भयो र कसरी तुयो? किनकि अब इलेक्सन आउँदैछ, इलेक्सन हुँदैछ, इलेक्सनलाई सघाउनु तपाईँले भएको पनि छैन, फेरि इलेक्सन सिलेक्सन भन्नुभएको छ होइन। अनि अहिले आएर क्रेडिट लिनुको लागि चाहिँ त्यहाँ के अरे अडियो बुक पनि सार्वजनिक गर्नुभएको रहेछ। हे तेरि, तपाईँको त बिजनेस छ, मलाई त केही हुन्न भन्नुहुन्छ त बिजनेस गर्नुहोस् न खुरुखुरु, केही पोडकास्टमा आएर होइन इलेक्सन भाट्ने काम गर्नुहुन्छ क्या। सेकेन्ड दुर्गा प्रसाई भन्न थालिसक्यो मानिसहरूले। तपाईँको अब के भन्नु यार, म केही भन्न चाहन्न। तर मिराज ढुङ्गानाबाट हामीले सिक्ने कुरा के भनेको टाइमिङ खराब भयो भने अथवा टाइमिङ जब आफ्नो भाग्य भइरहेको हुन्छ त्यतिखेर टाइमिङमा एक दुई दिनमा उहाँ आएको भए चाहिँ उहाँलाई सबैले ओहो मानेर अहिले के के भइसक्नुहुन्थ्यो होइन। तर दुई चार दिन नआउनाले मान्छेले उहाँको विरोध गर्न थाले, उहाँको कसैले पनि सपोर्ट गर्न थालेन। अहिले उहाँ न घरको न घाटको, कतैबाट परिचालित हो कि कतैबाट के हो कि है, बुझ्नै गाह्रो। अनि इलेक्सनको बेलामा आएर भड्काउ अभिव्यक्ति दिने, यताउता गर्ने, त्यस्तो भएको छ है बिचरा। के गर्नु, दुई चार दिन त कस्तो एडिट्सहरू आएको थियो, मान्छेहरूले क्रस भन्ने यता गर्ने उता गर्ने गरेका थिए है। लास्टमा गएर त्यस्तो पनि हुँदो रहेछ क्या। त्यसैले सामाजिक सञ्जालले एकै दिनमा हिरो बनाउँछ, एकै दिनमा भिलेन बनाउँछ। त्यसैले यसमा पाएको फेमप्रति चाहिँ हामी त्यसलाई सिरियसली लिनु हुँदैन क्या है। चर्चा पनि हुन्छ, विरोध पनि हुन्छ, यसलाई टेक it easy गर्नु होला मिराज ढुङ्गानाजी। तपाईँले यदि राम्रो काम गर्दै गएको खण्डमा जनताले फेरि पनि सपोर्ट गर्नेछन् है। तर यो इलेक्सन भाट्ने काम अथवा यताउता त्यो केही पनि नगर्नु होला भन्न चाहन्छु। हस्, जय नेपाल।